रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले अमेरिकी राजदूत स्टिभ विटकफसँग मंगलबार दिउँसो क्रेमलिनमा भेटवार्ता गर्ने भएका छन्। क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभले सोमबार पत्रकारहरूसँगको नियमित ब्रिफिङमा विटकफसँगको बैठक दिनको दोस्रो भागमा हुने कार्यक्रम रहेको जानकारी दिए। यसअघि अमेरिकी तथा युक्रेनी अधिकारीहरूबीच भएको प्राथमिक छलफलपछि वासिङटनले प्रस्ताव गरेको सम्भावित शान्ति ढाँचाबारे दुवै पक्षको संवाद अघि बढिरहेको छ। संयुक्त राज्य अमेरिकाले मस्को किव युद्ध अन्त्य गर्न एक प्रकारको आधारभूत रूपरेखा प्रस्तुत गर्न चाहेको बताउँदै आएको छ। राष्ट्रपति पुटिनले गत हप्ता आफ्नो कडा मागहरू दोहोर्याउँदै किवलाई मस्कोले दावी गरेका क्षेत्रमा आत्मसमर्पण गर्नै पर्ने, अन्यथा रुसी सेनाले आवश्यक परे बलपूर्वक नियन्त्रण लिने चेतावनी दिएका थिए। राजदूत विटकफले पुटिनलाई यसअघि पनि क्रेमलिनमा धेरै पटक भेटेका छन्, तर उनले मस्कोसँगको संवादमा अपनाएको शैलीबारे अमेरिकाभित्र नै आलोचना भएको छ। प्रारम्भिक अमेरिकी योजना क्रेमलिनको मार्गतर्फ बढी झुकाव भएको जस्तो देखिएको भन्दै कतिपय अधिकारीहरू र विश्लेषकहरूले असन्तुष्टि व्यक्त गरेका छन्। यता युरोपेली संघ ईयूले आगामी हप्ता युक्रेनका लागि अत्यन्त महत्वपूर्ण हुने चेतावनी दिँदै कूटनीतिक गतिविधि बढाएको छ। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की सोमबार पेरिसमा रहेर किवका लागि युरोपेली समर्थन विस्तार गर्न सक्रिय थिए। अर्कोतर्फ अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले करिब 4 वर्षदेखि जारी युद्ध अन्त्य गर्न सम्भावित सम्झौताको सम्भावनाबारे आशावादी मनोवृत्ति प्रकट गरेका छन्। पुटिन विटकफ भेटले शान्ति प्रक्रियामा नयाँ मोड आउने कि नआउने भन्ने विषयले अहिले अन्तर्राष्ट्रिय समुदायको ध्यान तानेको छ। उता अमेरिका र भेनेजुएला बीच बढ्दो तनाव बीच डोनाल्ड ट्रम्पले हालै निकोलस मदुरोसँग गरेको फोन वार्तालाई आइतबार पुष्टि गरेका छन्। उनले उक्त संवादको परिणामबारे स्पष्ट केही भन्न नसक्ने बताउँदै यो एउटा फोन कल मात्र थियो भन्ने टिप्पणी गरे। तर काराकसले भने अमेरिकाले सम्भावित आक्रमणको तयारी गरिरहेको भन्दै कडा निन्दा गरेको छ। अमेरिकाले क्यारेबियन क्षेत्रमा सैन्य उपस्थिति बढाएको, मदुरोसँग जोडिएको कथित कार्टेल अफ the सनलाई आतंकवादी समूह घोषणाको चेतावनी दिएको र भेनेजुएलाको हवाई क्षेत्र बन्द हुन सक्ने संकेत दिएको कारण वातावरण झनै चर्किएको छ। वासिङटनले भने आफ्नो सैन्य तैनाथीको मुख्य उद्देश्य लागुऔषध तस्करी रोकथाम भएको दावी गर्दै आएको छ। तर काराकसले यसलाई शासन परिवर्तनको पूर्व तयारीका रूपमा व्याख्या गर्दै आएको छ। अमेरिकी मिडियाहरूले हालै ट्रम्प मदुरोबीच सम्भावित भेटबारे छलफल भएको र मदुरोले पदत्याग गरेमा सम्भावित माफीका शर्तहरू पनि उठेको बताएका थिए। अमेरिकी सिनेटर मार्कवेन मुलिनले समेत मदुरोलाई देश छाडेर रुस वा अन्य स्थानमा बसाई सर्न सक्ने विकल्प प्रस्ताव गरिएको जानकारी दिएका छन्। अमेरिकाले मदुरोलाई लागुऔषध तस्करीमा संलग्न आपराधिक समूहको नेतृत्व गरेको आरोप लगाउँदै 5 करोड डलरको पुरस्कार समेत घोषणा गरेको छ। तर भेनेजुएला र त्यसका सहयोगी राष्ट्रहरूले त्यस्तो संगठन अस्तित्वमै नभएको स्पष्ट गर्दै आएका छन्। धेरै विशेषज्ञहरूका अनुसार कार्टेल अफ the सनको अर्थ वास्तवमा केही उच्च पदस्थ अधिकारीहरू माझको भ्रष्टाचारजन्य आपराधिक गतिविधिहरूलाई जनाउने अवधारणा रहेको बताइन्छ। गत वर्षको राष्ट्रपति चुनावमा मदुरो विजयी भएको तथ्यलाई संयुक्त राज्य अमेरिकाले स्वीकार गरेको छैन। ट्रम्पले सार्वजनिक रूपमा बल प्रयोग गर्ने उद्घोष गरे पनि उनले भेनेजुएलाबाट हुने लागौषध तस्करी धेरै चाँडै भूमिबाटै रोक्ने संकेत दिए। यसैबीच राष्ट्रपति मदुरोले ओपेकलाई पत्र लेखी अमेरिकी आक्रमण रोक्न सहयोग गर्न अनुरोध गरेका छन्। उनले वासिङटनले भेनेजुएलाको विश्वकै सबैभन्दा ठूलो तेल भण्डार कब्जा गर्न सैन्य बल प्रयोग गर्न खोजिरहेको दावी गरेका छन्। सेप्टेम्बर यता अमेरिकाले क्यारेबियन र पूर्वी प्रशान्त क्षेत्रमा कथित लागौषध तस्करीमा संलग्न डुङ्गाहरू लक्षित गर्दै हवाई आक्रमण गरिरहेकोमा कम्तीमा 83 जनाको मृत्यु भएको छ। अमेरिकाले प्रस्तुत गरेका धेरै आरोपका लागि ठोस प्रमाण नदेखिएको बताउँदै विशेषज्ञहरूले पनि कारवाहीको वैधतामाथि प्रश्न उठाइरहेका छन्। अमेरिकी मिडियाले सेप्टेम्बरमा भएको एक आक्रमणपछि बचेका व्यक्तिमाथि थप प्रहार गरिएकै कारण मृतकको संख्या बढेको खुलाएका थिए। यस सम्बन्धमा रक्षा मन्त्री पीट हेगसेथले सबैलाई समाप्त गर्ने आदेश दिएका थिए भन्ने दावी भए पनि ट्रम्पले सो आरोप अस्वीकार गरेका छन्। हेगसेथले भने आफूले त्यस्तो आदेश नदिएको स्पष्ट गरेका छन् भने भेनेजुएलाका वरिष्ठ सांसद जर्ज रोड्रिगेजले यस्तो घटना युद्ध अपराध सरह ठहरिन सक्ने बताए। यसबीच अमेरिकी विशाल विमानवाहक क्यारेबियनमा तैनात गरिएकाले वातावरण अझ संवेदनशील बनेको छ। अमेरिकी लडाकु र बम वर्षक विमानहरू भेनेजुएलाको तट नजिकै निरन्तर उडिरहेका छन्। यस तनावपछि केही अन्तर्राष्ट्रिय विमान कम्पनीहरूले भेनेजुएलातर्फका उडान रद्द गरे पनि आइतबार काराकस विमानस्थल नियमित रूपमा सञ्चालन भइरहेको देखिएको छ।